नमस्कार। जीवनका आरोह अवरोहको रङ्ग कार्यक्रम सुमन सङ्घमा तपाईलाई स्वागत छ। 5 वर्षको उमेरमा मोटर चलाउनु, 6 वर्षको उमेरमा ट्रक चलाउनु, 18 वर्षको उमेरसम्म आइपुग्दाखेरि गीत गाउनु, अभिनय गर्नु, मोडलिङ गर्नु यतिमा मात्र सीमित छैन शिरीष गुरुङको परिचय। शिरीषले 200 भन्दा बढी स्वर्ण पदक पाइसकेका छन् पौडीका प्रतिस्पर्धाहरूमा। 46वटा राष्ट्रिय रेकर्ड कायम गरेका छन् र अझ पनि 14वटा पौडीमा राष्ट्रिय रेकर्ड उनकै नाममा रहेको छ। उमेर भर्खर उनी 18 वर्ष लागे र रियो ओलम्पिक्समा नेपालको प्रतिनिधित्व गर्दै शिरीषले आफ्नो राष्ट्रिय रेकर्ड 100 मिटर फ्री स्टाइलमा त्यसलाई पनि 46 सेकेन्डले तोड्न सफल भए, चाहे पदक उनले नपाएकै किन नहोस्। यस अलावा यी किशोर भनौँ वा युवक भनौँ, समाजसेवामा पनि त्यत्तिकै दत्तचित्त छन्। आफूले पाएका पुरस्कार रकमबाट उनले बाढी पहिरो पीडितहरू, खेल र खेलाडीहरूको उत्थानको लागि खर्च गर्ने गरेका छन् र भर्खरै मात्र त्यसै गरी अलिअलि जम्मा गरेको 6-7 लाख रुपियाँबाट उनले शिरीष फाउन्डेसनको स्थापना गरेका छन्, जसबाट उनी अब खेलकुदमा लाग्न चाहनेहरूलाई सहयोग गर्न चाहन्छन्, उनीहरूलाई भोलिका उत्कृष्ट खेलाडी बनाउन चाहन्छन्। आज मलाई अति नै गौरव लागिराखेको छ यी युवकलाई कार्यक्रममा स्वागत गर्न पाउँदा। स्वागत छ शिरीष कार्यक्रममा।
Thank you.
अझ मैले एउटा कुरा भन्न छुटाएँ, कतिवटा इन्स्ट्रुमेन्टहरू बजाउन सक्छौ शिरीषले?
मैले इन्स्ट्रुमेन्ट त लगभग सबै इन्स्ट्रुमेन्ट बजाउँछु हजुरको, तर मेरो मेन इन्स्ट्रुमेन्ट चाहिँ किबोर्ड हो र अहिले म सारङ्गी पनि बजाउन थालेको छु।
भनेपछि 7-8वटा इन्स्ट्रुमेन्ट पनि मजाले बजाउन सक्छौ।
हजुर हजुर, मजाले बजाउँछु।
ल, आज एउटा सुरुवात शिरीषको सारङ्गीको धुनबाट गरौँ। Thank you Shirish. सानोमा अलि बढी चकचक गर्थ्यौ?
मेरो मामु ड्याडीले भनेअनुसार चाहिँ म एकदमै हाइपर एक्टिभ थिएँ हजुर सानोमा, अनि जहाँ गए नि बदमासी गरिराख्ने, घरमा नि बदमासी गरिराख्ने थिएँ।
अनि अब अलिकति स्विमिङमा लगिदियो भनेदेखि अलि शान्तिले बस्न पाइन्छ भनेर थाकेछ,
हजुर हजुर, अलिकति थाक्यो भने अलिक कम चकचक गर्छ भनेर चाहिँ अनि बच्चादेखि स्विमिङ म्युजिकमा मलाई बिजी बनाइदिइराख्नु भयो। अनि हजुर
त्यसरी सुरुवात गर्नुभयो। र आज तिमी जे छौ, म तिमीलाई तिमी भन्छु, हुन्छ?
हजुर हजुर, हुन्छ हजुर, हुन्छ।
मेरो छोरा जस्तै लाग्छ मलाई त्यसैले है। र आज तिमी जे छौ आफ्नो पिता श्रीराम गुरुङ र माता सपना गुरुङको त्यो प्रयासले र त्यो तिमीलाई बाटो देखाइदिएर आज के भन्छ चाहन्छौ आज उहाँहरूलाई?
हजुर, मलाई त्यस्तै लाग्छ। हजुर, मेरो मामु ड्याडी चाहिँ बाट चाहिँ अरू पेरेन्ट्सले पनि हेरेर सिक्नुपर्ने धेरै कुरा छ जस्तो लाग्छ मलाई। मलाई चाहिँ बच्चैदेखि कहिले नि गाली गर्नु भएन उहाँहरूले, र बच्चैदेखि विभिन्न कुराहरूमा इङ्गेज गराइराख्नु भयो र बच्चादेखि एउटा एकदम लाइफमा सबभन्दा इम्पोर्टेन्ट कुरा टाइम म्यानेजमेन्ट चाहिँ मलाई सानै उमेरदेखि सिकाउ भएर अहिलेसम्म नि म मेरो टाइम एकदम कुन ठाउँमा कतिखेर युज गर्ने एकदम राम्रोसँग अहिलेसम्म म्यानेज गर्न सक्ने भएको छु। स्पोर्ट्सले पढाइ बिगार्छ, म्युजिकले पढाइ बिगार्छ भन्ने एकदम अहिले काठमाडौँ नेपालको भनौँ एउटा एकदम हट टपिक।
धेरैले त्यसो भन्छन्।
हजुर, त्यो धेरैको दिमागमा छ त्यस्तो। र मेरो मामु ड्याडीले चाहिँ उहाँहरूभन्दा डिफ्रेन्टली सोचेर चाहिँ मलाई डिफ्रेन्ट एक्टिभिटिजहरूमा लगाउनु भयो र अहिले म पढाइमा नि राम्रो छु र स्पोर्ट्समा नि राम्रो छु, म्युजिक पनि अलिअलि बजाउँछु।
त्यसरी पौडी खेल्दा खेल्दै तिमीलाई स्विमिङमा इन्ट्रेस्ट भयो होइन, र राष्ट्रिय रेकर्डहरू बिस्तारै कायम गर्दै गयो होइन, र हुँदा हुँदा त आफ्ना जो कोचहरू हुनुहुन्थ्यो होइन, उहाँहरूकै रेकर्ड पनि तोड्थ्यो।
हजुर हजुर। जम्मै रेकर्ड 20 वर्षभन्दा धेरै जस्तो 20 वर्षभन्दा पुरानो नेसनल रेकर्डहरू थियो नेपाल स्विमिङ हिस्ट्रीमा केटाको इभेन्ट्सहरूमा। र मैले चाहिँ ट्रेनिङ गरेँ गरेँ गरेँ। मेरो गुरुले नि मलाई धेरै गाह्रो गाह्रो कुराहरू पनि गराउनु भयो। कहिले स्विमिङ छोडौँ छोडौँ जस्तो पनि लाग्थ्यो मलाई बिचमा, तर जम्मैले मलाई बिलिभ गरे र लास्टमा मैले नै आफूले आफूलाई सक्छु भनेर एउटा तपस्या गरेँ भनौँ। हामीले त्यस्तै भन्ने गरी ट्रेनिङ गर्छौँ, एउटा तपस्या हो भनेर। र तपस्या गरेपछि अनि फाइनली मैले एउटा रेकर्ड 28 इयर्स पुरानो थियो, एउटा 24 इयर्स पुरानो, त्यस्तै पुरानो पुरानो रेकर्ड ब्रेक गर्दै आएँ। हजुर,
कुन क्याटेगोरीमा थियो त्यो?
मेरो आफ्नो गुरुको रेकर्ड चाहिँ 400 मिटर इन्डिभिजुअल मिडलेमा थियो हजुर। अनि मेरो गुरुको साथीको रेकर्ड चाहिँ 1500 मिटर फ्री स्टाइलमा थियो, त्यो चाहिँ सबभन्दा पुरानो रेकर्ड 28 इयर्स पुरानो।
गुरुहरूको नाम?
मेरो आफ्नो गुरु चाहिँ वाङदेन लामा गुरु हुनुहुन्छ र उहाँको साथी जयप्रकाश गुरुङ, उहाँ फिना रेफ्री पनि हुनुहुन्छ। र उहाँहरूकै अर्को साथी आनन्द लेप्चा, उहाँको 100 मिटर फ्री स्टाइलमा नि मैले ब्रेक गरेँ। र यस्तो पुरानो लेजेन्डहरूको रेकर्ड ब्रेक गर्दा एकदम खुसी पनि लागेको थियो मलाई।
अमेजिङ। तर त्योभन्दा अगाडि 5 वर्षको उमेरमा मोटर चलायो, त्यो भिडियो मैले पनि हेरेको छु।
हजुर हजुर हजुर।
6 वर्षको उमेरमा ट्रक चलाउन सक्ने भयो। के तिमीलाई त्यो आफूलाई इन्ट्रेस्ट थियो कि बुवा आमाले गराउनु भएको?
मेरो अङ्कल पुलिसमा हुनुहुन्थ्यो, उहाँ पत्लायामा हुनुहुन्थ्यो तराईमा। र त्यतिखेर गाडी पनि धेरै हुँदैन थियो र मेरो दुईजना दिजूहरूलाई, मभन्दा ठुलो दिजूहरूलाई चाहिँ गाडी सिकाउँदै हुनुहुन्थ्यो त्यहाँको इन्स्ट्रक्टरले। र म पनि अब काम हुन्न थियो, हामी भेकेसनमा जान्थ्यौँ त्यहाँ घुम्नलाई। अनि दिजूहरूलाई सिकाएको चाहिँ म जहिले पनि गाडीभित्रै बसिरहेको हुन्थेँ र सबै नलेज भइसकेको थियो, यो 1 नम्बर यसरी जान्छ, गाडी स्टार्ट गर्ने, क्लच ब्रेक, यो थ्योरिटिकल नलेज चाहिँ सबै थियो अलमोस्ट मलाई।
5 वर्षको उमेरमा
हजुर। अनि म काखमा बसेर पनि चलाउने गर्थेँ गाडी। र एक दिन चाहिँ हामीले ट्राई गरौँ न त भनेर त्यहाँ साइडमा एउटा ठुलो फुटबल ग्राउन्ड जस्तो थियो, अनि त्यहाँ ओम्नी भ्यान, पहिला मारुति ओम्नी भ्यान, त्यसमा लगेर चलाएपछि चलाउन सकेँ। अनि त्यसपछि बिस्तारै जिप चलाएँ, कार चलाएँ, अनि फाइनली ट्रक चलाएँ, बस चलाएँ।
ट्रक चलाए। जेदेखि पनि के क्युरियस हुन्छौ?
मलाई एकदमै बच्चादेखि एकदमै जे देखेँ नि त्यो गर्न मन लाग्ने, सामान देखेँ नि किनिहाल्न मन लाग्ने।
क्युरियोसिटी बढ्छ?
र मलाई बच्चैदेखि अब स्विमिङ खेल्न मन लाग्यो स्विमिङ लगिदिनु भने, बाजा बजाउनु मन लाग्यो भर्ना गरिदिनु भने, ट्रक चलाउनु मन लाग्यो सिकाइदिइहाल्नु भने, यो बच्चैदेखि यो क्युरियोसिटी हुन चाहिँ दिनुभएको छैन मेरो पेरेन्ट्सहरूले।
मोडलिङ गरेको देखेको छु,
हजुर
टेलिफिल्महरूमा खेलेको छौ, एक्टिङ पनि गर्छौ।
हजुर हजुर। आफ्टर स्कुल म स्विमिङ ट्रेनिङ जान्थेँ, विकेन्ड्समा म्युजिक क्लासहरू जान्थेँ। र त्यही विकेन्डमा त्यतिखेर जिरे खुर्सानीहरूमा नि खेलेको थिएँ मैले, अनि त्यस्तोमा नि एक्ट गर्न जान्थेँ। र मलाई के लाग्छ भने यो टाइम चाहिँ मैले अरूभन्दा मेरो टाइम धेरै नै होइन, दिनमा 24 घन्टै हुने होइन, तर अरूले घरमा पढ्नुपर्छ भन्छ, तर बच्चाहरूले कि फेसबुक चलाइरहेको हुन्छ, अहिले टन्नै सोसल नेटवर्किङ साइटहरू छ, मोबाइल चलायो भने 2 घन्टा यत्तिकै जान्छ हजुरको, कि टिभी हेर्नुहुन्छ धेरै यङ एजको मान्छेहरूले, कि यत्तिकै गेम खेल्ने, बस्ने, गफ गर्ने, गर्दा गर्दा उहाँहरूको टाइम चाहिँ युटिलाइज भएको छैन जस्तो लाग्छ मलाई। मेरो त्यही टाइम चाहिँ मेरो पेरेन्ट्सहरूले सही ठाउँमा लग्नु भएर युटिलाइज गराइदिनु भयो।
रियो ओलम्पिक्समा सेलेक्सन भयो र नेपालको प्रतिनिधित्व गर्दै लास्ट इयर
हजुर हजुर हजुर।
यो ओलम्पिक्सको लागि 8 इयर्स ट्रेनिङ गरेको थिएँ। 2008देखि जब मैले स्विमिङ भनेको के हो, ओलम्पिक्स भनेको के हो बुझ्न थालेँ, त्यहाँदेखि मैले आफ्नो पुरा लाइफको टाइमहरू चाहिँ फ्री टाइम जुन पनि टाइम चाहिँ मैले स्विमिङलाई नै डेडिकेट गरेको थिएँ। र 8 इयर्सपछि केही पाउँदाखेरि एकदमै खुसी लागेको थियो मलाई। हजुर, मैले यो 8 इयर्स चाहिँ मेरो सोसियल लाइफ केही पनि थिएन। जस्तै मेरो साथीहरूले कहिले घुम्न बोलाउँथ्यो, कहिले फ्यामिली पार्टीहरू हुन्थ्यो, कहिले के हुन्थ्यो कहिले के हुन्थ्यो, तर मेरो दिमागमा खालि के हुन्थ्यो र मेरो लाइफमा के हुन्थ्यो भने बिहान ट्रेनिङ छ, बेलुका ट्रेनिङ छ, खालि यो दुइटा कुरा हुन्थ्यो।
पार्टिजहरू,
र मैले मेरो स्कुल र कलेज पढ्ने बेलामा कहिले नि घरमा लन्च र स्न्याक्स कहिले पनि खान भ्याएन, जहिले पनि मेरो लन्च स्न्याक्स गाडीमै हुन्थ्यो हजुरको। र चेन्ज पनि म गाडीमै गर्नु पर्थ्यो, स्कुलबाट डाइरेक्ट ट्रेनिङ जानुपर्ने भएको हुनाले। र यस्तो सबै गाह्रो कुरा गरेर एउटा आफ्नो 8 इयर्सको टाइममा 8 इयर्सपछि केही पाउँदा चाहिँ एकदम खुसी लाग्थ्यो मलाई। र ओलम्पिक्स जान पाउँदा चाहिँ धेरै कुरा सिकेँ मैले।
records are set to be broken by Shirish.
हजुर, त्यस्तै त्यस्तै।
हो, हुँदा हुँदा शिरीषले आफ्नै रेकर्ड पनि तोडिदिन्छ।
हजुर,
खेलाडीहरूको अवस्था त सबै तिम्रो जस्तो छैन यो देशमा।
छैन छैन,
तिमी जति प्रिभिलेज्ड पनि सबै हुँदैनन्, होइन?
हुँदैन
यति सपोर्टिभ प्यारेन्ट्स पनि धेरैका हुँदैनन्, हो?
हुँदैन। हजुर
त्यो रियालिटी त देखेको छौ नि, होइन?
हजुर हजुर
अब उनीहरूलाई केही सहयोग गर्छु म भनेर तिमीले आफ्नो शिरीष फाउन्डेसन स्टार्ट गर्यौ, होइन त?
हजुर हजुर हजुर।
त्यो सुरुको पैसा कसरी हाल्यौ त्यो फाउन्डेसन?
यो फाउन्डेसनमा चाहिँ सुरुको पैसा म भाटभटेनीको ब्रान्ड एम्बेसडर पनि भएँ ओलम्पिक्स जानुभन्दा अगाडि। केही पैसा चाहिँ मैले मेरो ओलम्पिक्सको तयारीको लागि र इक्विपमेन्ट्सहरू किन्नको लागि मैले युज गरेँ। तर जुन पैसा बाँकी भएको छ मसित अहिले पनि, त्यो पैसामा चाहिँ अनि म ओलम्पिक गएर आएपछि रेकर्डहरू ब्रेक गरेपछि नि मैले नेपाल गभर्मेन्ट र नेपालका खेलप्रेमी मान्छेहरूबाट केही पैसाहरू पनि कमाएको थिएँ र त्यस्तो सबै कलेक्ट गरेर राखेको थिएँ मैले। र मेरो फ्यामिलीबाट नि केही सपोर्ट आयो पैसाको, र यो जम्मै कलेक्ट गरेर राखेर अनि अहिले चाहिँ बजेटमा त्यस्तै छ।
कतिबाट सुरुवात गर्यौ?
मैले चाहिँ कहिले नि यति भनेर क्यालकुलेट गरेको छैन अहिलेसम्म, तर मेरो भाटभटेनीबाट आएको पैसा र ओलम्पिकबाट आएको पैसा गर्दाखेरि 6-7 अहिले अझै धेरै भइसक्यो होला। सपोर्ट आइरहेको छ हामीलाई र बाट सुरु भयो जस्तो लाग्छ।
6-7 लाखको सुरु गरेको, आफ्नै कमाई र पारिवारिक सहयोगबाट जम्मा भएको।
हजुर हजुर हजुर
अब कसरी यो फिलिङ आयो कि चाहिँ यो आवश्यक छ, मैले अब आउने जेनेरेसनलाई म एउटा खेलाडीको रूपमा हेल्प गर्नुपर्छ मैले भनेर कसरी आयो?
हजुर हजुर। मलाई चाहिँ यो डोनेसन दिने, सोसियल वर्क गर्ने बानी चाहिँ बच्चैदेखि लागेको थियो। हामीले घरमा नि कहिले पनि बर्थडे सेलिब्रेट गरेन। हामीले जहिले नि बर्थडे हुँदा आफ्नो फ्यामिलीमा कसैको पनि बर्थडे हुँदा मन्दिरमा गएर खानेकुरा बाँड्ने, यो वृद्ध आश्रम बाल आश्रमहरूमा गएर खानेकुरा बाँड्ने, लुगा बाँड्ने गरेर हामी बच्चैदेखि चाहिँ एउटा सोसियल वर्क गर्ने बानी डेभलप भइसकेको थियो।
त्यो संस्कार पायो तिमी
हजुर, अनि त्यसरी चाहिँ मैले पहिला नि स्विमिङ खेल्दा कमाएको पैसाले सानो सानो डोनेसन गरिरहेको थिएँ मैले।
सिन्धुपाल्चोकमा पनि जाँदा कति दियौ त्यहाँ?
हजुर हजुर, बाढी जाँदाखेरि पनि गरेँ। त्यहाँ मैले युवा पुरस्कार हो कि के भनेर 1 लाख पाएको थिएँ। हजुर, अनि त्यसको सबै सामान किनेर र एक्स्ट्रा आफ्नो चिन्ने मान्छे, नजिकको मान्छेलाई हेल्प मागेर अनि टन्न सामानहरू, खानेकुरा सबै एक ट्रक जति लगेर दिएको थिएँ।
त्यो बेला कति थियो तिम्रो उमेर?
सानै थिएँ, ठ्याक्कै चाहिँ याद 15 त्यस्तै थियो होला। मेरो स्विमिङकै प्लेयरहरू भनौँ र अरू गेमको प्लेयरको अवस्था देख्दा मलाई एकदमै दुःख लाग्थ्यो।
जस्तो कस्तो छ अवस्था?
जस्तै मैले मेरो मामुले, मेरो ड्याडीले गाडीमा ल्याइदिनुहुन्थ्यो मलाई स्विमिङ पुलसम्म। मलाई गाडीमै खानेकुराको व्यवस्था थियो र मैले एकदम हेल्दी सुप अनि चिकन ब्रेस्टहरू खाने गर्थेँ। मलाई न्युट्रिसनको बारेमा पनि अलिअलि आइडिया थियो। तर मैले मेरो साथीहरूलाई हेर्दाखेरि चाहिँ उहाँहरू बस चढेर कोही हिँड्दै कहाँ टाढा टाढाबाट पनि ट्रेनिङको लागि भनेर ठ्याक्क टाइममा पुग्नुहुन्थ्यो र उहाँहरूको राम्रो डाइट पनि हुँदैन थियो। मैले केसम्म देखाएको छु, बिहान बेलुका मर्ने गरी ट्रेनिङ गर्नुहुन्छ र बल्ल बल्ल चना र अन्डा त्यो पनि दुईवटा अन्डा अनि एक कचौरा चना खाएको पनि देखाएको छु मैले। र त्यो चाहिँ एकदमै दुःख लाग्दो अवस्था जस्तो लाग्छ मलाई नेपाली प्लेयरहरूको। र
त्यसैले तिमीले चाहिँ यो फाउन्डेसन सुरु गर्यौ हो?
हजुर हजुर,
अब के गर्ने यो फाउन्डेसनबाट, कसरी हेल्प गर्ने त उनीहरूलाई?
यो फाउन्डेसनको हाम्रो मेन अब्जेक्टिभ चाहिँ काठमाडौँमा इस्ट्याब्लिस भएको खेलाडी भन्दा नि गाउँघरमा नै नेपालको डिफ्रेन्ट पार्टमा धेरै हिडन ट्यालेन्ट छ जस्तो लाग्छ हामीलाई। र हाम्रो फाउन्डेसनको काम चाहिँ के हुन्छ भने त्यस्तो ट्यालेन्टहरूलाई हन्ट गरेर काठमाडौँ ल्याएर राम्रो ट्रेनिङ स्टेज प्रोभाइड गरेर जसले चाहिँ नेपाललाई इन्टरनेसनल स्टेजमा रिप्रेजेन्ट गर्न पनि सक्दैन भनेर सोचेको हुन्छ, त्यस्तोलाई चाहिँ एउटा प्लेटफर्म दिने चाहिँ शिरीष फाउन्डेसनको मेन एम छ चाहिँ अहिले। र अहिले हालको लागि चाहिँ हामीले निमा घरती मगर उसुको साफ गोल्ड मेडलिस्ट, ऊ भर्खर 17को छ, उसलाई चाहिँ हामीले फुल अहिलेको लागि स्पोन्सर गरेको छौँ, पढाइ, खाने, बस्ने र मेन चाहिँ अब ट्रेनिङ इक्विपमेन्ट्स र न्युट्रिसनिस्टसँग डाइट बनाएर एउटा स्पेसिफिक डाइट फलो गर्छ उसले, र इन्टरनेसनल एक्सपोजरहरू पनि दिने हाम्रो प्लानमा छ।
त्यो सबै तिम्रो फाउन्डेसनले गर्छ उसलाई काठमाडौँमा?
हजुर हजुर, अहिले काठमाडौँमा। हजुर हजुर
काठमाडौँमा तिमीलाई हेल्प गर्ने हात, सहयोग गर्ने हातहरू पक्कै पनि अगाडि आउँछन्। तर अलिकति मलाई अब अन्त्यमा चाहिँ यो अब पौडीमा तिम्रो यत्रो कीर्तिमान छ होइन, यतिका वर्ष स्विमिङ पुलमा बिताएका छौ होइन, त्यसले अलिकति त्यसको अवस्था के छ त्यो जान्न हाम्रो दर्शकलाई नि इन्ट्रेस्ट होला र मलाई पनि इन्ट्रेस्ट छ।
हजुर हजुर।
अब जाडो महिनामा कहाँ स्विमिङ गर्छन् हामी?
नेपालको स्विमिङको बारेमा कुरा गर्दा चाहिँ एकदमै दुःख लाग्दो स्टोरी छ हजुरको। नेपालमा धेरै अगाडिदेखि अहिले 40 वर्ष जति भइसक्यो होला, अझै बढी पनि हुनसक्छ, यो बेलासम्म पनि नेपालमा अहिले हिटिङ पुलको व्यवस्था छैन। र हामी स्विमरहरू चाहिँ 6 महिना 6 मन्थ्स पनि एकदम कष्ट गरेर खेल्यो भने म्याक्सिमम् खेल्न सक्यो भने 6 मन्थ्स खेल्छौँ नेपालमा। र यो 6 मन्थ्समा जति पनि प्रोग्रेस भएको छ, जति पनि माथि ग्राफ उठाउँदै लगेको छ, 6 मन्थ्स हाम्रो विन्टरमा ट्रेनिङ हुँदैन, त्यो सबै तल आउँछ। अफ सिजनमा हामीले केही पनि गर्नै सक्दैनौँ नेपालमा। र यस्तो 6 महिना मात्रै ट्रेनिङ गरेर बाहिर कम्पिट गर्न पनि र मेडलको आशा गर्न नै एकदमै धेरै टाढाको कुरा जस्तो पनि लाग्छ मलाई।
अनि त्यो बाँकी 6 महिना के गरेर बिताउँछौ त?
हामीले भन्नुपर्दा ड्राइल्यान्ड फेसिलिटीको नि केही पनि व्यवस्था छैन नेपाल स्विमिङ एसोसिएसन अथवा नेपालको स्विमरहरूको लागि। त्यही भएर जाडोमा चाहिँ पैसा हुनेहरू र टाइम हुनेहरू चाहिँ बाहिर गएर ट्रेनिङ गर्नुहुन्छ, जस्तै थाइल्यान्ड, इन्डिया। तर भाग्यले साथ दिएन भने अब अलिकति अन्डर प्रिभिलेज एथलिटहरू चाहिँ हामी यत्तिकै बस्छौँ। कहिले एक्जाम हुन्छ, पैसा भए पनि टाइम हुँदैन धेरैजनासँग। त्यही भएर नेपालको स्विमर चाहिँ 6 मन्थ्स कम्प्लिट रेस्टमा हुन्छ।
अनि दशरथ रङ्गशालामा दौडिरहेको हुन्छ
त्यो पनि कहिलेकाहीँ मात्रै हुन्छ।
कहिलेकाहीँ। अब के गर्ने त होइन, आफूलाई फिट त राख्नु पर्यो, स्विमिङ त छैन है, नेसनल प्लेयर भएर नि के गर्ने?
हजुर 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 हजुर, केही पनि छैन हजुर, 6 मन्थ्स मात्रै छ हाम्रो ट्रेनिङ टाइम।
अनि ट्रेनिङ हुँदा पनि कति 2 लेनकोमा हुन्छ यहाँ?
हाम्रो ट्रेनिङ हुँदा चाहिँ जम्मा हामीले 4 लेन पाउँछौँ, अनि 4 लेनमा हामी 50-60जना खेल्नुपर्छ। किनभने सातो बाटो स्विमिङ पुल जुन चाहिँ एउटा इन्टरनेसनल साइजको एउटा मात्रै स्विमिङ पुल छ नेपालमा, त्यो पनि नेपाल स्विमिङ एसोसिएसनको नाममा छैन, त्यो चाहिँ त्यो टेन्डर हो कि केमा छ। अनि त्यही भएर हामी पनि अरूको अन्डरमा गएर खेल्नुपर्छ। स्विमिङ पुल जाँदा पनि आफ्नो ठाउँ गए जस्तो लाग्दैन हामीलाई, अर्काको पुलमा गएर खेले जस्तो लाग्छ। र त्यो 40-50जना चारवटा लेनमा खेल्दा चाहिँ ठोक्किने, एकदम वेभ्सहरू आउने गरेर राम्रोसँग ट्रेनिङ गर्न सक्दैन हामीले।
अथोरिटिजहरूलाई भोलि फ्युचरमा चाहिँ यसको डेभलपमेन्टको लागि होइन अब एडभाइस दिनु पऱ्यो भनेदेखि के के गर्नुपर्छ? 1 2 3 भन्दौ त।
फर्स्टमा स्विमिङ पुल चाहिँ स्विमिङ एसोसिएसनको नाममा भयो भने हामीले आफ्नो हिसाबमा युज गर्न पाउँछ जस्तो लाग्छ स्विमिङ पुल। कहिलेकाहीँ स्विमिङ पुलभित्र छिर्दा नै हामीलाई रोक्नु खोज्छ मान्छेहरूले, पैसा माग्ने त्यस्तो कुराहरू पनि छ। र हाम्रो आफ्नो एसोसिएसनको नाममा भयो भने चाहिँ हामीले पुरै पुल युज गर्न पाउँछ, राम्रोसँग ट्रेनिङ गर्न पाउँछ जस्तो लाग्छ। त्यो नम्बर 1 सुधार्नुपर्ने कुरा। र सेकेन्ड र एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ एउटा हिटिङ पुल चाहिँ नबनाइ हुँदैन जस्तो लाग्छ।
कुरा त भएको थियो एकचोटि होइन,
यतिकै कुरा चाहिँ धेरैचोटि हुन्छ हजुरको, तर पुरा चाहिँ हुँदैन, कुरामै सीमित हुन्छ, त्यस्तै हुन्छ जहिले पनि।
धेरैचोटि पुरा कुरा हुन्छ, पुरा हुँदैन।
अहिलेसम्म मैले धेरैचोटि सुन्दै आएको र मेरो गुरुहरूले पनि सुन्दै आउनु भएको कुरै हो यो है, तर पुरा चाहिँ अहिलेसम्म भएको छैन। र नेपाललाई इन्टरनेसनल स्टेजमा मेडल ल्याउनु छ स्विमिङमा, अरूको नजिक नजिक कम्पिट गर्नु छ, पुग्नु छ भने चाहिँ एउटा हिटिङ पुल चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ मलाई। यही दुइटा चाहिँ अहिले मेन फोकस गर्नुपर्ने कुरा जस्तो लाग्छ हजुर मलाई।
अब पढाइ पनि कन्टिन्यू छ। पढाइ चाहिँ कुन फिल्डमा इन्ट्रेस्ट छ, कहाँ पुग्यो शिरीषको?
मेरो क्लास 12 चाहिँ अब लगभग 1.5 इयर्स भइसक्यो, 2 इयर्सै हुन लाग्यो सिद्धिएको। क्लास 12 सिद्धाएपछि चाहिँ मैले थाइल्यान्डमा स्कलरसिप पाएको थिएँ ट्रेनिङ गर्नलाई ओलम्पिक्सभन्दा अगाडि हजुर।
ए पौडीको
र म फुकेटमा स्विमिङ स्कलरसिपबाट 1 इयर ट्रेनिङ गरेर आएको थिएँ र त्यसरी मेरो 1 इयर चाहिँ मिस भयो पढाइबाट। र सेकेन्ड इयर चाहिँ ओलम्पिक थियो मेरो, र ओलम्पिक्समा जाँदाखेरि यताको एक्जाम, इन्ट्रेन्स एक्जाम, मलाई चाहिँ डक्टर एकदम बन्न मन लागेको सानोदेखि। नेपालमा स्पोर्ट्स डेभलप गर्नलाई नै मैले एउटा स्पोर्ट्स डक्टर पढ्न मन छ मलाई
स्पोर्ट्स डक्टर,
हजुर। किनभने खालि राम्रो ट्रेनिङ र राम्रो कोच, राम्रो फेसिलिटी मात्रै भएर हुँदैन जस्तो लाग्छ। यता मेडिकल साइडबाट पनि धेरै ठुलो हात छ जस्तो लाग्छ स्पोर्ट्सलाई हजुर।
त्यत्तिकै सपोर्ट चाहिन्छ होइन?
र नेपालमा मैले धेरै कम स्पोर्ट्स डक्टरहरू देखेको छु र मलाई चाहिँ डक्टर बन्न मन लाग्यो। र इन्ट्रेन्स एक्जाम मैले फेरि मिस गरेँ ओलम्पिक जान बेलामा। मैले यति टाइम म्यानेज गर्दा गर्दा नि मैले 2 इयर्स लस गर्नु पऱ्यो हजुरको।
अब चाहिँ
अब चाहिँ यो इयर चाहिँ म ट्राई गर्न लागेको छु, तर हेरौँ के हुन्छ।
ओके हुन्छ। शिरीष फाउन्डेसन अगाडि बढोस् है, शिरीषको इन्टरनेसनल मेडल जित्ने इच्छा होइन, त्यो पनि छ, फ्युचरमा पुरा होस्
हजुर, thank you. हजुर, अच्छा, हजुर
होइन, र स्पोर्ट्स डक्टर बन्ने चाहना पनि यति मेहनत गरेपछि पक्कै पनि एक दिन त पुरा हुन्छ होला।
हजुर, thank you,
हामी सबैको शुभकामना छ।
thank you, thank you.
जाँदा जाँदै फेरि एकपटक अन्त्यमा तिम्रो सारङ्गीको धुन सुनेर हामी बिदा हौँ आजको लागि।
हस्।
नमस्कार।